हजुर पनि लामो समय तपाईँले योगदान दिनुभएको छ जुन नगर प्रहरीहरूमा, तपाईँलाई कस्तो लाग्छ जुन गणेश नेपाली र महानगर बीच भणामन भयो, भणामन भइसकेपछि पनि त्यहाँ हुइलक गरियो, त्यहाँ भणामनपछि चाहिँ त्यो झगडाले उग्र रूप लियो, त्यहाँ पेट्रोल छर्केर आफूमाथि आत्मदाह गरे।
हजुर हजुर।
यो घटना त्यति पक्कै पनि त्यहाँ घटना हुँदै गर्दाखेरि त धेरैले भिडियो खिचिरहेको दृश्यहरू पनि आइरहेको छ। त्यो पेट्रोल छर्किँदै गर्दाखेरि त्यहाँ महानगर पनि थियो होला, महानगरका सेक्युरिटीहरू पनि थियो होलान्, पुलिस प्रशासन त्यहीँ नजिकै पासपोर्ट विभागमा धेरै प्रहरीहरू पनि तैनात हुन्छन्, त्यहाँ सर्वसाधारणको बाक्लो उपस्थिति पनि हुन्छ, त्यो बिजी ठाउँ हो। तर त्यस्तो घटना हुँदा पनि त्यो अप्रिय घटना घट्नलाई रोक्नलाई कोही पनि थिएनन् कि के थियो होला सर? कसैले किन सोचेको छैन भने?
जसले भने मान्दैन उसलाई लगाइदिन्छु।
होइन, अब यो समाजमा चाहिँ आत्मा मर्दै गएको हो कि भन्ने सङ्केत चाहिँ त्यो घटनाले गर्छ र म चाहिँ त्यसरी बुझ्छु।
यो मोबाइल फुटाइदिएपछि कसले उ गर्छ? किन फालेको मेरो मोबाइल?
अब त्यहाँ अनुभव र ज्ञानको अभावले पनि अथवा त्यहाँ महिलै महिला भएको बुझेँ दुईजना, अनि त्यो एउटा भनाभन एउटा केटा मान्छेसँग अलि दायाँ बायाँ हुँदा छोरी मान्छे थोरै हताश अथवा डरायो कि, अनि त्यस्तो पनि त हुनसक्छ।
हँ? फुट्दैन? हो, त्यही हो। यो मोबाइल।
वर्दी लाउँदैमा ऊ बहादुर पनि नहुन सक्छ होइन। त्यहाँ दुईजना महिला भएको बुझेँ। अब त्यो भनाभन चाहिँ व्हिल लक लाएपछि भयो होला।
हो,
त्यो व्हिल लक चाहिँ म जागिर खाने समयसम्म, मैले जागिर छोड्ने अवस्थासम्म महानगर प्रहरीले व्हिल लक लगाएर जरिमाना लिने चलन थिएन होइन।
थिएन।
यो 2080 पछाडि होइन, तत्कालीन एसपी राजुनाथ पाण्डे वर्तमान माननीय, उहाँको त्यो कार्यकालमै सुरु भयो। त्यतिखेर अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री नै महानगरको मेयर हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
अब यो कानुनै बनाएर गरिएको कुरा हो कि होइन, त्यो चाहिँ मलाई जानकारी भएन।
अहिले वर्तमान प्रधानमन्त्री वर्तमान माननीय राजुनाथ पाण्डे हुँदै गर्दाखेरिको यो प्रचलन बनाएर निस्केका हुन्।
नै हुँदै गर्दाखेरि अब प्रचलन त्यहाँबाट सुरु भएको हो
तर गृहमन्त्री सुदन गुरुङले त भन्नुभयो नि त, स्थानीय सरकार के हाम्रो छ र हामीलाई दोष दिनुहुन्छ सङ्घीय सरकारलाई भन्ने जस्तो कुरा।
होइन। अब त्यो होइन, त्यो त न्यायिक जवाफ होइन नि त।
नियम त उनीहरूले बनाएर निस्केका होला नि त, होइन र?
संविधानले व्यवस्था गरेको कुरा अथवा केन्द्रीय सरकारले रुलिङ गरे अनुसार, संविधानले व्यवस्था गरे अनुसार कानुन बन्ने हो स्थानीय तहमा होइन।
हजुर,
प्रदेशले कानुन बनाएर महानगर अथवा स्थानीय सरकारलाई दिएको अधिकारभित्र रहेर कानुन बनाउने हो। त्यो कानुन बनाएको हो भने वर्तमान प्रधानमन्त्री त्यहाँको मेयर हुँदै गर्दा कानुन बन्या हो होइन।
बन्या हो।
अब महानगर र ट्राफिक प्रहरीको बिचमा समन्वय गरेर काम गर्न सुरु गरेको चाहिँ 53-54 सालदेखि नै हो। अब यो व्हिल लक लाउने कुरा चाहिँ म बाल छँदासम्म महानगर प्रहरीले व्हिल लक लाउने र चाहिँ सवारी साधनलाई जरिमाना गर्ने प्रचलन थिएन। महिषको चाहिँ पिछडा जस्तो अनुहार परेको पात्रले सुँगुरको मासु खान श्रम संस्कृति पार्टीमा गएको बाहुन प्रधानमन्त्रीको राजीनामा माग्यो भनेर चाहिँ भिडियो बनाएर हालेको छ।
ओहो,
यस्ता जीवित लासहरूलाई के भन्ने? यस्ता जीवित लासहरूसँग के तर्क गर्ने? यी त जिउँदा मुर्कुटाहरू हुन् क्या। माननीय हर्क साम्पाङज्यूले विरोधै मात्रै गर भनेर हिँड्ने, त त्यो विरोध नगर्ने एउटा वातावरण बनाउन त भनेर सङ्कल्प प्रस्ताव राखेको होइन। अनि त्यो विषयमा सरकारले सोच्यो नागरिकलाई जिउन मन नलाग्ने स्थिति सिर्जना नगर्देऊ भनेर भन्दाखेरि सरकार भाँटो लाठी बुट सबै लिएर आउने हो भने विद्रोह गर्ने अधिकार नागरिकसँग सुरक्षित छ। यदि लाखौँ नागरिक सडकमा साँच्चै विद्रोह गर्ने हिसाबले सडकमा उत्रिए भने यो सरकार के गर्छ? हिजोको भन्दा खराब भयो क्या यो सरकार। हिजो बोलेकै भरमा जेल बस्नु पर्दैन थियो, बुट लाठी खानु पर्दैन थियो। त्यतिखेरका पार्टीका नेता कार्यकर्ताले बाटामा भेट्दा हप्काउँदैन थिए, दुई चारजना घेराबन्दी गरेर चाहिँ लखेट्दैन थिए। यो सरकार आफ्नो आयु घटाउँदैछ क्या।
दिन गन्ती सुरु भइसक्यो अरू सर।
होइन, यो त काउन्टडाउन सुरु भयो भन्छु मैले क्या। असफल राज्य, यो अपराधिक राज्य भनेर घोषणा गर्नेहरू आज चाहिँ कार्यकारी तहमा छन्। अनि तिनीहरूले आफैले लेखेका स्ट्याटस पढे हुन्थ्यो एकचोटि। अहिले अब यो राज्य असफल भयो भनेर हामीले त्यही ढङ्गको भन्दा सरकारको आलोचना हुन्छ, घरमा पुलिस भाँटो लिएर आइपुग्ला, हिजो बोल्न दे सरकार भन्ने। अनि अहिले सामाजिक न्यायका लागि जनताको पक्षमा बोल्ने नौजवान युवाहरू जो पढे लेखेका, संविधान बुझेका, कानुन बुझेका होइन, तर्कसङ्गत विषयवस्तु जनताको बिचमा राख्दै गर्दा माजिद अन्सारीहरूमाथि जुन राज्यको तर्फबाट ज्याजती गरेर हस्पिटलाइज हुने गरी दिनरातै एउटा चाहिँ युवामाथि, एउटा सामाजिक अभियन्तामाथि होइन राज्यको डन्डा बर्सिनु न्यायोचित थिएन, न्यायसँग थिएन। यसले राज्य निकै दमनकारी बाटोमा जाँदैछ भन्ने कुराको चाहिँ शङ्का उब्जाएको छ। यतिसम्म पनि चाहिँ नठेल्नुहोस् कि जहाँ जाँदा हैन खेद्नु पनि भाग्ने ठाउँ राखेर खेद्नु होला है, फर्किँदाखेरि राम्रो परिणाम आउँदैन, त्यसले राष्ट्र र समाजलाई पनि हितग्राही हुँदैन है। म राज्यलाई खबरदारी गर्न चाहन्छु, यदि माजिद अन्सारीजीको जीवन तलमाथि भयो भने यो राज्यले जिम्मा लिनुपर्छ, राज्यले हात हालिसक्यो।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि श्रम संस्कृति पार्टीका उपाध्यक्ष ज्यू हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। सर नमस्ते अनि स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
सरको परिचय त के दिइराख्नु पऱ्यो, लोकनाथ चुडाल सर हाम्रो साथमा हुनुहुन्छ होइन त।
अब ठिक छ।
यो चर्चित अनुहार हो, अत्यन्तै खरो बहस गर्ने, तार्किक विषयवस्तुमा प्रवेश गर्ने हामीले पार्टीका श्रम संस्कृति पार्टीका उपाध्यक्षज्यूलाई हामीले यहाँ निम्ताएका छौँ।
हजुर
सर कसो चल्दैछ आजभोलि पार्टीभित्रका कुराकानीहरू? संसद त तपाईँहरूका मान्यज्यूहरूले खुब तताइराख्नु भएको छ नि।
होइन, अब बाहिर काम गर्ने, भित्र नीतिगत कुरामा बहस गर्ने, अब पार्टी सङ्गठन निर्माणको प्रक्रिया समय सापेक्ष रूपमा अगाडि बढेकै छ।
बढेकै छ। अलिकति यो के भन्छ हिजो अस्तिका कुरा, अहिले आज 4 दिन बितिसक्यो, पीडित पक्ष र सरकार पक्षको अझै पनि वार्ता मिलेको छैन।
हजुर हजुर
सिधै भन्नुपर्दाखेरि गणेश नेपालीको जुन आत्मदाह प्रकरण थियो, यो विषयलाई तपाईँहरूले कसरी लिनुभएको छ?
हजुर।
पीडित पक्षलाई तपाईँहरू पनि जान्नुभयो होला कि पीडित पक्षको आवाजले बोक्नु भएको छ, के छ?
होइन, हामी हाम्रो महासचिवसहित हामी वीर हस्पिटल उहाँको देहान्तको खबर, गणेश नेपालीजीको देहान्तको खबर पाएपछि हामी वीर हस्पिटल गयौँ। त्यहाँ थोरबहुत थोरै कुराहरू बुझियो। असाध्यै कमजोर आर्थिक अवस्थाको एउटा जेटिए अध्ययन गरेको युवा काठमाडौँमा आएर एउटा पठाउ चाहिँ व्यवसाय भनौँ न गरेर बस्नु भएको, अब अकस्मात त्यति अप्रिय र चाहिँ दुःखद घटना भएको छ र त्यो सन्दर्भमा गणेशजीप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको परिवारलाई धैर्य धारण गर्न सक्ने सामर्थ्य पशुपतिनाथले प्रदान गरून् भन्ने प्रार्थना पनि गर्दै मृतक आत्माप्रति श्रद्धाञ्जली भन्न चाहन्छु। अब सन्दर्भ के हो भने हाम्रो राज्य, राज्य सरकार, राज्यका पोलिसी हिजोदेखि नै चाहिँ एक थरीले दिनहीन गरिब दुखीकै नारा लगाए, तर तिनको व्यवस्थापन र जीवनयापन गर्ने बाटोमा पूर्ववर्ती सरकारहरूले पनि सही ढङ्गले सोचेनन् र जान्ने पढे लेखेका होइन, यो पिएचडीवाला डाक्टर, इन्जिनियर, वकिलहरू हामी त धेरै जान्ने भनेर आएको सरकारले पनि सुरुवातबाट चाहिँ त्यसको सही व्यवस्थापनतिर ध्यान दिएन। पेल्ने, ठेल्ने होइन, लखेट्ने, घसेट्ने यो दिशातिर नै सरकारको व्यवहार त देखिन्छ। भित्र त अब कल्पना चाहिँ सुन्दर गरे होला, तर व्यवहार चाहिँ सुन्दरतातिर गएन। त्यसो हुँदा योभन्दा अगाडि सुकुम्बासी बस्तीका पनि दुईजना साथीहरूले चाहिँ खोलामा हाम फालेर आत्महत्या गर्नुभयो। अहिले गणेश नेपाली भाइको कुरा आयो। हिजो बुद्धनगरमा के राउत होइन, मलाई नाम याद भएन, राउत थरको एकजना उहाँ पनि आत्मदाह गर्नुभयो भन्ने भयो, तराईमा पनि आयो। यो चाहिँ हठात तिनजनाको चाहिँ होइन आत्मदाह गर्ने ढङ्गका होइन, पेट्रोल मट्टीतेल खन्याउने होइन, जल्ने ढङ्गको भयो। यो समाज कतातिर गइराखेको छ? समाजलाई चाहिँ एउटा शान्ति, एउटा संस्कृति, सभ्यतातिर फर्काउन राज्यले अलिक बढी भूमिका गर्नुपर्ने, त्यो भूमिका पनि देखिएन। एउटाले अर्कोलाई आरोप लगाएर चोखिने होइन, एउटा चाहिँ मुखुन्डो लाएर लात छोप्ने ढङ्गका सरकारबाट पनि वक्तव्यबाजी भएको देख्दा अरू दुःख लाग्छ। अब मुख्य कुरो स्थानीय सरकार, सङ्घीय सरकार होइन, यी सरकारहरूको समन्वय पनि देखिन्न। अनि अब यहाँ चाहिँ राजनीतिक दाउपेच र घचाघची गरेर आखिर उत्पीडन र न्याय चाहिँ गरिबहरूले नपाउने होइन, समाजको उत्पीडित वर्ग चाहिँ अरू पिल्सिनु पर्ने र चाहिँ अझ काली लाग्दा दृश्यतिर चाहिँ घटनाहरू चाहिँ तन्किने देखिन्छ क्या। यो राम्रो सङ्केत होइन। राज्य अलि बढी जिम्मेवार, अलि संयमित भएर प्रस्तुत भइदिए, अलि ती कुराहरूलाई चाहिँ हल गर्ने दिशातिर गयो भने राम्रो हुन्थ्यो। र राष्ट्रको विकासको पोलिसी हैन, परराष्ट्र मामिलाको पोलिसी, आन्तरिक सुरक्षा र सामाजिक सहिष्णुता र एकतालाई चाहिँ ध्यान दिएर बृहत चाहिँ विभिन्न चाहिँ विचार राजनीतिसँग जोडिएका नेताहरू अथवा राजनीतिक पार्टीहरूसँग चाहिँ सरकारले बसेर अलि अलि गहन ढङ्गको छलफल गरेर विकास निर्माणको सवालमा जनतालाई चाहिँ सामाजिक न्याय दिलाउने दिशातिर चाहिँ सरकारले अलिकति बढी अभिभावकीय भूमिका खेलेर एउटा राष्ट्रिय सहमति हैन, विकासको रोल मोडलमा होस् या चाहिँ राष्ट्रिय चाहिँ विकासका महत्त्वपूर्ण गौरवका आयोजनाहरूका सन्दर्भमा हैन, राष्ट्रिय अन्तर्राष्ट्रिय मामिलाका सन्दर्भमा यो सरकारले अभिभावकीय अथवा नेतृत्वदायी भूमिका खेलेको देखिन्न हैन। जनतातिर आउँदा पनि अलिक दमन दमन जस्तो ढङ्गले आउने, जस्तो एउटा दृष्टान्त एउटा लोकतान्त्रिक हैन कानुनी बहसमा सामाजिक न्यायको पक्षमा वकालत गरिरहनु भएका एकजना युवा हैन, तराई मधेस मूलको हुनुहुन्छ, माजिद अन्सारीजीलाई पनि प्रशासनिक बर्बर दमनले चाहिँ हस्पिटल नै भर्ना हुने स्थिति बनाउनु यो राज्यको यो हैन, यो राज्यको
अनुसारी होइन, हिजो राज्य सत्ताका राज्यलाई सत्तालाई सत्तोस्राव गर्नेहरू आज राज्य सत्तासीन छन् र हिजो असफल भयो राज्य भनेर कुर्लिनेहरू, सामाजिक सञ्जाल रङ्ग्याउनेहरू अहिले चुपचाप लागे, कुन चाहिँ दुलोमा गएर लुकेका छन् भनेर यतिखेर सर्वसाधारणको आक्रोश हेरि नसक्नु छ।
हजुर होइन।
खास यो किन यस्तो वातावरण किन सिर्जना भयो सर?
अब यसो क्या, अब यही सन्दर्भमा डिबी सर के हो भने हिजो बानेश्वरमा प्रेम आचार्यले हत्या गर्दा आत्मदाह गर्दै गर्दा हामीले त्यतिखेर पनि चाहिँ दुःख व्यक्त गरेका थियौँ, यो जायज भएन, राज्यको नीति ठिक भएन, राज्यको चाहिँ आर्थिक पोलिसीको गलत नीतिका कारण चाहिँ त्यो परिस्थिति चाहिँ निर्माण भयो, जनताहरू त्यो दिशामा चाहिँ प्रताडित छन्, राज्य त्यहाँ जिम्मेवार हुनुपर्छ भनेर हिजो पनि तपाईँ हामी त सडकमा आवाज उठाएकै हो होइन, सामाजिक उसमा बोलेकै हो।
हो हो।
र त्यतिखेर असफल राज्य, यो अपराधिक राज्य भनेर घोषणा गर्नेहरू आज चाहिँ कार्यकारी तहमा छन् अनि तिनीहरूले आफैले लेखेका स्ट्याटस पढे हुन्थ्यो एकचोटि। अहिले अब यो राज्य असफल भयो भनेर हामीले त्यही ढङ्गको भन्दा सरकारको आलोचना हुन्छ, घरमा पुलिस माटो लिएर आइपुग्ला, हिजो बोल्न दे सरकार भन्ने। अनि अहिले सामाजिक न्यायका लागि जनताको पक्षमा बोल्ने नौजवान युवाहरू जो पढे लेखेका, संविधान बुझेका, कानुन बुझेका हैन, तर्कसङ्गत विषयवस्तु जनताको बिचमा राख्दै गर्दा माजिद अन्सारीहरूमाथि जुन राज्यको तर्फबाट ज्याजती गरेर हस्पिटलाइज हुने गरी दिनरातै एउटा चाहिँ युवामाथि, एउटा सामाजिक अभियन्तामाथि हैन राज्यको डन्डा बर्सिनु न्यायोचित थिएन, न्यायसँग थिएन। यसले राज्य निकै दमनकारी बाटोमा जाँदैछ भन्ने कुराको चाहिँ शङ्का उब्जाएको छ। राज्य संयमित होस्, हाम्रो अनुरोध छ। यदि जनता धकेलिँदै जाँदा यतिसम्म पनि चाहिँ नठेल्नुहोस् कि जहाँ जाँदा हैन खेद्नु पनि भाग्ने ठाउँ राखेर खेद्नु होला है, फर्किँदाखेरि राम्रो परिणाम आउँदैन, त्यसले राष्ट्र र समाजलाई पनि हितग्राही हुँदैन है। म राज्यलाई खबरदारी गर्न चाहन्छु, यदि माजिद अन्सारीजीको जीवन तलमाथि भयो भने यो राज्यले जिम्मा लिनुपर्छ, राज्यले हात हालिसक्यो। त्यसो हुँदा चाहिँ हैन, अब जस्तो चाहिँ त्यो युवाले
त्यहाँ खटिएका सुरक्षाकर्मीहरूले त्यस्तो व्यवहार गरे जुन चाहिँ अभद्र व्यवहार थियो, अभद्र बोलीचाली थियो भन्ने कुराहरू पनि आएको छ नि।
ए बाबा होइन डिबी सर, ती शब्दका त म यहाँ किन कुरा गरौँ होइन। राज्यले एउटा लोकतन्त्रमा विश्वास भएको, कानुनी राज्यतर्फ विश्वास भएका होइन, कानुन संविधानको चाहिँ पक्षमा वकालत गर्ने माजिद अन्सारी त एउटा पपुलर युवा हो क्या, जो कानुनको विद्यार्थी हो, जसले संविधानको धारा धारा पढेको छ, कानुनको व्याख्या गर्न सक्छ, एउटा त्यो सचेत युवामाथि त्यति आतताई व्यवहार गर्न हुन्छ
हो हो। आज दुर्गा प्रसाईलाई बोल्न नदिएर घरमा छोडिदियो पुलिसले, कारण के होला?
होइन? यो विषयमा म चाहिँ खेद प्रकट गर्न चाहन्छु होइन। र चाहिँ माजिद अन्सारीजीको स्वास्थ्य उपचार पनि राज्यले गर्नुपर्छ।
र उहाँको जीवन तलमाथि भयो भने यो नेपाल सरकारले जिम्मा लिनुपर्छ। यो खबरदारी हो। हामीले यति बोल्दा होइन, बरु राज्यले भन मसँग असहमत छौ, मेरा नीति कार्यक्रमसँग असहमत छौ भने होइन हामी गोली ठोक्छौँ भने हामी टुँडी खेलमा लाइन लागिदिन्छौँ क्या। तर हठात घेराबन्दीमा पारेर हत्या नै गर्नेसम्मको कुचेष्टा र धृष्टता नगर होइन। यो जीवन यसै पनि होइन अजम्बरी कोही पनि छैन, जन्मेपछि मृत्यु निश्चित छ।
छैन, निश्चित छ।
तर राष्ट्र र जनताको पक्षमा वकालत गर्दा हाम्रो जीवनको कुर्बानी हुन्छ भने पनि आपत्ति छैन। जसरी सुकुम्बासीमा चाहिँ जुन यातना भयो आजसम्म पनि व्यवस्थाको चाहिँ बाटोमा छैन। अनि एक थरी प्रचार के गरेका छन् भने मानौ हिजोका सरकारहरूले सुकुम्बासीहरूलाई ज्याजती गरेका थियो, तिनीहरूलाई चाहिँ भूमि आयोग मार्फत केही हिजो पनि लाल पूर्जा बाँडेका थिए, सरकारले लाल पूर्जा बाँड्न थाल्यो। अरे हिजो नभएको काम हो र त्यो होइन। तर जति चाहिँ छिटो हुनुपर्थ्यो त्यो छिटो नभएको कुरा हो। हिजोका पार्टीहरूले कमी कमजोरी गरे, त्रुटि गरे भनेर अदालतदेखि होइन कानुन ठिक भएन, न्यायालय ठिक भएन, सिंहदरबार ठिक भएन, संसदै ठिक भएन भनेर तिनटै संस्था आगो लाएर आउनेहरू चाहिँ अरू ठुलो आगो बाल्ने वातावरण बनाउन लाग्ने होइन नि त। मिनिमाइज गर्नु पर्यो नि। हिजो आफ्नो विषयमा सामान्य कुराकानी हुँदा सिंहदरबार जलाउँछु भनेर लेख्नेहरू आज चाहिँ बोल्न दे सरकार भन्नेहरू आज नागरिकहरू सडकमा होइन राज्यका कमी कमजोरीमा सरकार व्यवस्थापन गरिदेऊ, यो चाहिँ ज्याजती भयो। महिला, केटाकेटी, बालबालिका, वृद्धहरू तपाईँहरूकै मिडिया मार्फत कोलाहलपूर्ण स्थिति हामी घरै बसेर सुनिराखेका छौँ होइन। अनि त्यो स्थिति देख्दा ए सरकार यो चाहिँ अन्याय भयो बाबा, यतिसम्म नगर, व्यवस्थापन गर, अलि सहजीकरण गरिदेऊ, नागरिकलाई जिउन मन नलाग्ने स्थिति सिर्जना नगरिदेऊ भनेर भन्दाखेरि सरकार भाँटो, लाठी, बुट सबै लिएर आउने हो भने होइन दुनियाँको राजनीतिले विद्रोह, अन्तिम अवस्थामा विद्रोह गर्ने अधिकार नागरिकसँग सुरक्षित छ। यदि लाखौँ नागरिक सडकमा साँच्चै विद्रोह गर्ने हिसाबले सडकमा उत्रिए भने यो सरकार के गर्छ होइन? होला दिएको शान्तिपूर्ण भेला हुने होइन, शान्तिपूर्ण नारा जुलुस धरना गर्ने, शान्तिपूर्ण संविधान र कानुनको अधीनस्थ होइन अभिव्यक्ति स्वतन्त्रताको सम्मान नगर्ने हो भने हिजोको भन्दा खराब भयो क्या यो सरकार। हिजो बोलेकै भरमा जेल बस्नु पर्दैन थियो, बुट लाठी खानु पर्दैन थियो।
हो,
हामी नै हो तपाईँहरूको मिडियामा आएर खबरदार प्रधानमन्त्री प्रचण्ड, खबरदार केपी ओलीज्यू भनेर चाहिँ हामीले तपाईँहरूकै मिडियामा औँला उठाएको होइन।
मजाले।
त्यतिखेरको सरकारले त पुलिस पठाउँदैन थियो, त्यतिखेरका पार्टीका नेता कार्यकर्ताले बाटामा भेट्दा हप्काउँदैन थिए, दुई चारजना घेराबन्दी गरेर चाहिँ लखेट्दैन थिए होइन। नीतिमा विधिमा हिजो पनि समस्या थियो। म त डिबिजी यतिसम्म आज म नामै लिएर भन्छु, दिनेश सुवेदीजी होइन एउटा चर्चित पत्रकार हुनुहुन्छ, तपाईँहरूलाई पनि थाहा छ, जो माउन्टेन टेलिभिजनमा त प्रमुखै हुनुहुन्थ्यो होइन, त्यहाँ पनि मैले चाहिँ गएर बोलेको छु होइन सरकारका गलत कर्मको विषयमा।
हो,
उहाँले टिभी टुडे मार्फत सार्वजनिक सुनवाई चलाउनुहुन्थ्यो र त्यति बेला भनेको छु मैले कि तत्कालीन माननीयहरूका विषयमा त्यतिखेर गोकुल बास्कोटाजीको विषयमा हामीले चाहिँ खुलेआम प्रश्न उठाएका थियौँ, जतिखेर हामी सरकारको कर्मचारी नै थियौँ होइन, चित्त नबुझेका विषय त्यो प्लेटफर्ममा पनि हामी बोलेर आएको मान्छे हो।
हो, हो,
भनेपछि त्यो स्वतन्त्रता थियो। आज त्यति पनि यो सरकारले चाहिँ त्यो पनि होइन अङ्कुश लगाउने दिशामा छ भनेपछि यो सरकार आफ्नो आयु घटाउँदैछ क्या।
त्यो स्वतन्त्रता पनि अङ्कुश लगायो राज्यले।
यसले जतिसुकै होइन यो त काउन्टडाउन सुरु भयो भन्छु मैले क्या।
भनेपछि दिन गन्ती सुरु भइसक्यो और सर।
अब यही भन्दा रुलिङ पार्टीका मान्छेहरू त गाली गर्छन् एउटा, अब यही सन्दर्भमा भने क्या, मलाई त त्यो अनावश्यक टिप्पणी गरेर व्यक्तिगत रूपमा गाली गर्न मन लाग्दैन। राजनीतिक रूपमा कुरा के हो भने एउटा महिषको चाहिँ पिछडा जस्तो अनुहार परेको पात्रले सुँगुरको मासु खान श्रम संस्कृति पार्टीमा गएको बाहुन प्रधानमन्त्रीको राजीनामा माग्यो भनेर चाहिँ भिडियो बनाएर हालेको छ।
ओहो।
यस्ता जीवित लासहरूलाई के भन्ने, यस्ता जीवित लासहरूसँग के तर्क गर्ने? यी त जिउँदा मुर्कुटाहरू हुन् क्या।
त्यसकारण अलिकति चेतनाले काम गरौँ। हाम्रो बहुभाषिक, बहुधार्मिक, बहुजाति होइन, बहुसंस्कृति भएको मुलुक हो।
एकदम। हो
अलिकति धार्मिक सहिष्णुताको कुरातिर पनि ध्यान दिउँ।
हो
कि त यिनीहरू चाहिँ एक ढङ्गले जातीय द्वन्द्व चाहन्छन्, यो त त्यस्तो पनि देखिन्छ क्या। अब यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि छिमेकी राष्ट्रहरूको सार्वभौम होइन सत्ताको विरुद्ध नेपालमा गतिविधि हुने हो भने ती हाम्रा उत्तर र दक्षिणका शक्तिशाली मुलुकहरूले हामीप्रति साँच्चै नेगेटिभ धारणा बनाए भने हामी अरू समस्यामा जान्छौँ, हामीले अरू दुःख बेहोर्नुपर्छ।
हो
त्यसकारण त्यतातिर जान हुँदैन। यी तमाम समस्याले घेरेका छन्। मेरो चाहिँ सम्माननीय प्रधानमन्त्री र यो सरकारलाई के विनम्रतापूर्वक श्रम संस्कृति पार्टीको तर्फबाट अनुरोध के छ भने सबै प्रतिपक्षी दल र चाहिँ बाहिर रहेका पनि साना पनि राजनीतिक शक्ति हुन् है, तिनी समेतको एउटा राष्ट्रिय चाहिँ एउटा छलफल संवाद गरेर हैन दूरगामी राष्ट्रिय महत्त्वका विषयमा कसरी एउटा निर्णय लिने हैन, अन्तर्राष्ट्रिय नीति हैन, हाम्रो परराष्ट्र मामिलामा एक मतको धारणा सत्तापक्ष होस् कि अथवा प्रतिपक्ष होस् तिनीहरूको धारणा चाहिँ एउटै हुनु पर्यो नि राष्ट्रको विषयमा। यो विषयमा पनि सरकारले ध्यान दिँदैन हैन। सुकुम्बासी लगायत अरू थुप्रो समस्या त छन् नि त। यी तमाम समस्याको विषयमा एउटा के गर्ने हो, सरकारले प्याकेज बनाएर संसदमै ती विषयमा एउटा साझा सहमतिको, राष्ट्रिय सहमतिको बिन्दु खोजेर अझ चाहिँ समस्याहरूलाई घटाउँदै हैन, विरोधाभासलाई चाहिँ कम गर्दै, शत्रुतापूर्ण व्यवहारलाई कम गर्दै राष्ट्रिय एकतातिर जानुपर्ने नेतृत्वदायी भूमिका त सरकारले बनाउने हो नि, रुलिङ पार्टीले बनाउने हो नि त। किनभने प्रतिपक्षी दलले त त्यो भूमिका गर्दैन। त्यसो हुँदा त्यो नीति र योजनाका साथ सरकार जाओस् हैन, यो चाहिँ विरोधाभास र चाहिँ सत्ता र प्रतिपक्ष भनेर जुन लड्ने चलनको अन्त्य गर्न त सरकार नै अलिकति लोयल हुनु पर्यो हैन। बजेटमा पनि थुप्रै समस्याहरू छन्, सरकारको नीति तथा कार्यक्रममा पनि अलिकति क्लास स्ट्रगल चाहिँ त्यहाँ देखिया छ हैन, वर्ग विभेदको नीति चाहिँ त्यहाँ आइराखेको छ। ती समग्र कुरालाई अलिकति न्यारो गर्दै हैन, विमतिका कुराहरूलाई साँघुरो घेरामा हाल्दै राष्ट्रिय एकताका साथ अगाडि जाने त हैन राज्यले भूमिका खेल्नु परेन। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले अस्ति संसदमा राष्ट्रिय मामिलाका विषयमा, राष्ट्रिय गौरवका आयोजनाका विषयमा हैन, शिक्षालाई चाहिँ पुरै रूपान्तरणको दिशामा लैजाने यी तमाम सवालहरूमा संसदमा घोचपेच र लड्नुभन्दा हैन राष्ट्रिय एकताको, राष्ट्रिय विकास र चाहिँ अन्तर्राष्ट्रिय मामिलाका विषयमा समेत राष्ट्रिय एउटा सङ्कल्प प्रस्ताव राखेर चाहिँ त्यसमा सबै दल चाहिँ अलिकति घनीभूत छलफल गरेर चाहिँ अगाडि बढौँ भन्दा त्यो सङ्कल्प प्रस्तावको विषयमा यो सरकारको ध्यान गयो उल्टो। अनि हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले विरोधै मात्रै गर भनेर हिँड्ने, त त्यो विरोध नगर्ने एउटा वातावरण बनाउन त भनेर सङ्कल्प प्रस्ताव राखेको होइन। अनि त्यो विषयमा सरकारले यो सोच्यो। त्यसकारण सरकारका पुराना होलान् या नयाँ प्रस्तावित नीतिहरूले समाजमा चाहिँ एउटा त्रासपूर्ण वातावरण चाहिँ क्रिएट गरेको छ। अर्को घटना भनौँ, यो यातायात क्षेत्रसँग सम्बन्धित हैन, 10,000 देखि 50,000 1 लाखसम्मको जरिमाना गर्ने भनेर प्रस्ताव।
जरिमाना। सर अलिकति म माफ गर्नुहोस्, थोरै तपाईँले भन्दा भन्दै म बिचमा कुरा काटेँ। हिजो महानगरपालिकाभित्र हजुर पनि लामो समय तपाईँले योगदान दिनुभएको छ जुन नगर प्रहरीहरूमा, तपाईँलाई कस्तो लाग्छ जुन गणेश नेपाली र महानगर बीच भ्रमण भयो, भ्रमण भइसकेपछि पनि त्यहाँ विलक गरियो, त्यहाँ भ्रमणपछि चाहिँ त्यो झगडाले उग्र रूप लियो, त्यहाँ पेट्रोल छर्केर आफूमाथि आत्मदाह गरे।
हजुर हजुर,
यो घटना त्यति पक्कै पनि त्यहाँ घटना हुँदै गर्दाखेरि त धेरैले भिडियो खिचिरहेको दृश्यहरू पनि आइरहेको छ। त्यो पेट्रोल छर्किँदै गर्दाखेरि त्यहाँ महानगर पनि थियो होला, महानगरका सेक्युरिटीहरू पनि थियो होलान्, पुलिस प्रशासन त्यहीँ नजिकै पासपोर्ट विभागमा धेरै प्रहरीहरू पनि तैनात हुन्छन्, त्यहाँ सर्वसाधारणको बाक्लो उपस्थिति पनि हुन्छ, त्यो बिजी ठाउँ हो। तर त्यस्तो घटना हुँदा पनि त्यो अप्रिय घटना घट्नलाई रोक्नलाई कोही पनि थिएनन् कि के थियो होला सर? कसैले किन सोचेको छैन भने?
होइन, अब यो समाजमा चाहिँ आत्मा मर्दै गएको हो कि भन्ने सङ्केत चाहिँ त्यो घटनाले गर्छ र म चाहिँ त्यसरी बुझ्छु। अब त्यहाँ अनुभव र ज्ञानको अभावले पनि अथवा त्यहाँ महिलै महिला भएको बुझेँ दुईजना, अनि त्यो एउटा भनाभन एउटा केटा मान्छेसँग अलि दायाँ बायाँ हुँदा छोरी मान्छे थोरै हताश अथवा डरायो कि, अनि त्यस्तो पनि त हुनसक्छ। वर्दी लाउँदैमा ऊ बहादुर पनि नहुन सक्छ होइन। त्यहाँ दुईजना महिला भएको बुझेँ। अब त्यो भनाभन चाहिँ व्हिल लक लाएपछि भयो होला।
हो,
त्यो व्हिल लक चाहिँ म जागिर खाने समयसम्म, मैले जागिर छोड्ने अवस्थासम्म महानगर प्रहरीले व्हिल लक लगाएर जरिमाना लिने चलन थिएन होइन।
थिएन।
यो 2080 पछाडि होइन, तत्कालीन एसपी राजुनाथ पाण्डे वर्तमान माननीय उहाँको त्यो कार्यकालमै सुरु भयो। त्यतिखेर अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री नै महानगरको मेयर हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
अब यो कानुनै बनाएर गरिएको कुरा हो कि होइन, त्यो चाहिँ मलाई जानकारी भएन।
अहिले वर्तमान प्रधानमन्त्री वर्तमान माननीय राजुनाथ पाण्डे हुँदै गर्दाखेरिको यो प्रचलन बनाएर निस्केका हुन्।
नै मेयर हुँदै गर्दाखेरि अब प्रचलन त्यहाँबाट सुरु भएको हो
तर गृहमन्त्री सुदन गुरुङले त भन्नुभयो नि त, स्थानीय सरकार के हाम्रो छ र हामीलाई दोष दिनुहुन्छ सङ्घीय सरकारलाई भन्ने जस्तो कुरा।
होइन। अब त्यो होइन, त्यो त न्यायिक जवाफ होइन नि त।
नियम त उनीहरूले बनाएर निस्केका होला नि त, होइन र?
संविधानले व्यवस्था गरेको कुरा अथवा केन्द्रीय सरकारले रुलिङ गरे अनुसार, संविधानले व्यवस्था गरे अनुसार कानुन बन्ने हो स्थानीय तहमा होइन।
हजुर,
प्रदेशले कानुन बनाएर महानगर अथवा स्थानीय सरकारलाई दिएको अधिकारभित्र रहेर कानुन बनाउने हो। त्यो कानुन बनाएको हो भने वर्तमान प्रधानमन्त्री त्यहाँको मेयर हुँदै गर्दा कानुन बन्या हो होइन।
बन्या हो।
अब महानगर र ट्राफिक प्रहरीको बिचमा समन्वय गरेर काम गर्न सुरु गरेको चाहिँ 53-54 सालदेखि नै हो। अब यो व्हिल लक लाउने कुरा चाहिँ म बाल छँदासम्म महानगर प्रहरीले व्हिल लक लाउने र चाहिँ सवारी साधनलाई जरिमाना गर्ने प्रचलन थिएन होइन। हामी ट्राफिकसँग समन्वय गरेर काम गर्थ्यौँ। यो उपत्यका ट्राफिक प्रहरी कार्यालयमै त्यहाँ चाहिँ ट्राफिक र नगर प्रहरीको जोइन्ट टिमले भेहिकलहरू उठाउने काम होइन, सवारी जाँचपासका काममा ट्राफिकलाई सहयोग गर्ने यो भूमिका चाहिँ त्यतिखेर पनि हुन्थ्यो। चाहिँ रोहित थापाज्यू एसएसपी ट्राफिकको हुँदा उहाँको र नेतृत्व र तत्कालीन मेयर केशव स्थापितज्यूको समन्वयमा त्यतिखेरको नगर प्रहरीहरूले ट्राफिक ट्रेनिङै पनि गरे हो होइन। 53-54मा 2-3 सिफ्ट गरेर त्यो प्रयोग पनि भएन। पछिल्लो समयमा सहरी सुशासन र सहरी यातायातलाई सुव्यवस्थापन गर्न जोइन्ट काम गरौँ भनेर त्यो चाहिँ संस्था टु संस्था चाहिँ समझदारी बनेर ती काम चाहिँ सहकार्य हुँदै आएको कुरा हो।
सहकार्य गरियो।
अब यो नगर प्रहरीले नै व्हिल लक लगाउने चाहिँ यो 2080 सालपछि वर्तमान प्रधानमन्त्री मेयर हुँदै गर्दा तत्कालीन एसएसपी राजुनाथ पाण्डेज्यूकै आदेशमा त्यो कार्यक्रम सुरु भएको हो। अब त्यो कति न्यायिक थियो कति न्यायिक थिएन अब परीक्षण गर्ने। त्यसो हुँदा उहाँले त्यो आत्मदाह गर्नुपर्ने स्थितिमा कसरी पुग्नुभयो? अब त्यो 10,000 जरिमानाको हल्ला गरेका छन्, त्यो पनि होइन होला। यो अहिले प्रस्ताव मात्रै हुँदैछ होइन।
हो, कानुन भएको छैन।
अब प्रस्ताव नै कानुन त भएको होइन होला।
होइन होइन,
अब हजारै रुपियाँसम्मको कुरा आयो, त्यो हजार चाहिँ जरिमाना गर्दै आएको विषय हो।
हो,
त्यसैमा अलि अस्वस्थ किसिमका भनाभन भए अथवा त्यहाँ पार्किङ गर्न मिल्दैन थियो, पार्किङ गऱ्यो भने व्हिल लक लाउनु भनेर माथिको आदेश थियो भने आदेश नभई पक्कै ती नगर प्रहरी जवानहरूले त्यो गरेनन् होइन। किनभने मन लाग्दी एउटा कर्मचारीले आफूलाई लहर लाग्दा आफूलाई सनक चढ्दा काम गर्ने हुँदैन, त्यो चाहिँ अवैज्ञानिक कुरा हुन्छ।
हुँदैन।
त्यसो हुँदा अब महानगरमा हाम्रो नेतृत्व छैन भनेर सरकारको तर्फबाट जुन धारणा आएको छ, त्यसो भए स्थानीय सरकार कसको मातहत हो?
हो,
राज्य जिम्मेवारीबाट पन्सिन मिल्दैन।
मिल्दैन।
त्यो नीति गलत थियो भने त अब सरकारले खारेज गर्ने कानुन बनाउनु पर्यो होइन। महानगरलाई त्यो अधिकार दिनु भएन, त्यो समस्या आएको हो भने। त्यसो भए ट्राफिकले सुन्नु न, अब ट्राफिक प्रहरीलाई त त्यो व्हिल लक लाउने अथोरिटी छ होइन, अधिकार छ।
अहिलेको नेतृत्व जुन छ नि सर, हजुर,
अनि भोलि ट्राफिक प्रहरीले कहीँ व्हिल लक लायो, कसैले आत्मदाह गर्यो भने अनि त्यो ट्राफिक प्रहरी अपराधी होइन, यो उपत्यका ट्राफिक कार्यालय जान्दछ, सरकार जान्दैन भन्न मिल्छ? त्यसो हुँदा यो चाहिँ सरकार त्यो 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 असाध्यै पीडादायी घटनाबाट एउटा नौजवान युवा जसका लालाबाला छन् त्यो मान्छे त्यो अवस्थामा पुग्ने वातावरण चाहिँ राज्यको नीति र कानुनका कारण हो। सरकार यसबाट पन्चिन मिल्दैन, नैतिक जिम्मेवारी लिनुपर्छ राज्यले। अल्टिमेटली अभिभावक राज्य हो।
त्यहाँ चाहिँ एमालेको कार्यवाहक मेयर छ, यो एमाले गरो भन्ने लाइनबाट सरकारले बोल्न मिल्दैन। त्यसो भए अहिले स्थानीय तहमा जति पनि त्यो मिल्छ भने यो त कहीँबाट कहीँबाट मिल्दैन क्या।
जिम्मेवारीबाट छुट्न, तर्किन, बाग्न किन आजसम्म 4 दिन भइसक्यो प्रधानमन्त्रीले किन आउँदैन, अभिव्यक्ति किन आउँदैन? कि रातको 12 बजेपछि आउने हो?
होइन, सरकारले यसमा क्षमा याचना गर्नुपर्छ भन्ने हो मेरो कुरा। माफी माग्दा सरकार होचो हुन्छ, कमी कमजोरी त भयो त। अनि हिजोको सरकार फेल भयो, असफल भयो भने 5 जना मान्छेले आत्मदाह गरो, आत्महत्या गरो सरकारको नीतिका कारण। काशीमा डोजर लागेका कारणले 2 जना मरेनन्, अनि त्यो आत्महत्याको कारण त सरकारको नीतिले भयो नि।
मरे
भनेपछि उनीहरूलाई बचाउने दायित्व त सरकारको थियो त, होइन?
हो।
अब त्यो होल्डिङ सेन्टरदेखि यो हरेक ठाउँको यो दुःखका कुरा नगरौँ। त्यसकारण यो सामाजिक न्यायबाट, मानवीय र करुणाबाट विमुख रहेको सरकार रहेछ, यति भन्न सक्छु। यी घटनाले सचियोस्, राष्ट्रिय एकताको निम्ति प्रधानमन्त्रीले पहल कदमी लिनु पर्यो, होइन? अनि त्यसकारण पुराना पार्टी, पुराना दल, होइन, यो 5-6 सिट भएकाको हैसियत के भनेर यो दम्बले सरकार हिँड्ने हो भने सरकार यसै पनि होइन जनमतका हिसाबले गणितमा बहुमत होला, तर जनमतको सङ्ख्याले चाहिँ सरकार अहिले पनि अल्पमतमा छ। किनभने यो सरकारले 49% मत पाएको हो, होइन, प्रतिशत मत चाहिँ बाहिर छ। यसरी बुझ्नु पर्यो, राजनीतिक यो कोणबाट हेर्न पर्यो। त्यसकारण राष्ट्रिय सहमति बनोस्, राज्य चाहिँ द्वन्द्वतिर नजाओस्, समाजमा अलिक द्वेषपूर्ण वातावरण पनि नबनोस्, आफ्ना पार्टीका कार्यकर्ताहरूलाई पनि होइन त्यो असाध्यै असहिष्णु, होइन, तथा नाम गाली गर्ने, यो सरकारबारे टिप्पणी गर्न नपाइने हो, लोकतन्त्र हरण भएकै हो,
म्यासेजमै गाली आउँछ सर भरे, यति यति मुख छोडेर बोल्छन्, यति अश्लील शब्द बोल्छन्।
होइन? इनबक्समा आएर गाली गर्छन्, होइन? मैले भनिहालेँ, महिषको पिछडा जस्ता अनुहार हुने, महिषको पिछडा जस्तो बुद्धि हुनेहरूले गाली गरून्, कोही आपत्ति भएन। राजनीतिक तर्क होइन।